नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सरकारको न्यूनतम साझा कार्यक्रम प्रकाशित भएको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवा सामु कार्यदलले कार्यक्रम सार्वजनिकरण गरेको छ र कार्यक्रममा के के छ त, आज सार्वजनिक भएको सरकारको न्यूनतम कार्यक्रममा के के छ त, आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दछौँ। कार्यक्रममा यो गठबन्धनलाई बलियो बनाउने, सरकारलाई प्रभावकारी बनाउने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने र सङ्घीय संरचनालाई सशक्त बनाउने, केन्द्रदेखि गाउँसम्म जनताको अधिकार स्थापित गर्ने र स्थानीय सरकारलाई, प्रदेश सरकारलाई प्रभावकारी बनाउने पनि कार्यक्रममा छ। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारको यो कार्यक्रम साँच्चीकै कार्यान्वयन होला त? कार्यक्रम त आएको छ, समग्र रूपमा मधेसको मुद्दालाई पनि सम्बोधन गर्ने, लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्ने र संविधान पनि संशोधन गर्ने, सबै अधिकार जनतालाई दिने कुरा त उल्लेख गरिएको छ। कार्यक्रममा धेरै कुराहरू उल्लेख गरिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले सरकारले जुन कार्यक्रम ल्याएको छ, शेरबहादुर देउवाले यो कार्यक्रम कार्यान्वयन गर्नको लागि पनि अब मन्त्री चाहिन्छ। मन्त्रालयमा मन्त्री छैन, मन्त्रालयमा सचिवले काम गर्न सकेका छैनन्। अब सरकारको विस्तार कहिले हुन्छ, मन्त्री परिषद कहिले बनाउनुहुन्छ प्रधानमन्त्रीले? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। कार्यक्रम कार्यान्वयन गर्नको लागि पनि मन्त्री चाहिन्छ, सबै मन्त्रालयमा मन्त्री हुनुपर्छ र मन्त्रीले नै सरकारको नीति र कार्यक्रम, न्यूनतम साझा कार्यक्रम सबै कार्यान्वयन गर्ने हो। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामीसँग धेरै विषयवस्तु छन् र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। एमालेको विवाद समाधान भएको छैन। केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा विवाद छ, द्वन्द्व छ, रिस छ, राग छ, द्वेष छ। अझै पनि सितिमिति उहाँहरूको बिचमा सम्झौता हुने, सहमति हुने सम्भावना क्षीण छ, धेरैले भनेका छन्। तर भोलि केपी शर्मा ओलीले स्थायी समितिको बैठक बोलाउनु भएको छ, केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। आज माधव कुमार नेपालको समूहको कारणले गर्दाखेरि बैठक हुन सकेन, स्थगन गर्नुभयो केपी शर्मा ओलीले। भोलिको बैठकमा माधव कुमार नेपाल समूह जाला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी नेपाली कांग्रेसको महाधिवेशन पनि अब सर्ने निश्चित भएको छ। कांग्रेसको महाधिवेशन कति महिनापछि होला, मङ्सिरमा कि चैतमा, कहिले होला कांग्रेसको महाधिवेशन? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। कांग्रेसको महाधिवेशन किन हुन सकेन समयमा, के कारणले, आज हामी विशेष खुलासा गर्दैछौँ। र आज हामी कोरोनाको सङ्क्रमणको कुरा गर्न चाहन्छौँ, हामी प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। म लुम्बिनी प्रदेशको राजधानी यतिखेर बुटोलमा आज जसरी बहस जारी छ, तपाईँहरू सबैलाई थाहा छ। म बुटोल पुगेर आएँ। आज म भैरवाबाट बुटोल जाँदाखेरि त्यहाँका जनताहरूले मलाई धेरै प्रश्न गरे, ऋषि धमलाजी, लुम्बिनी प्रदेशको सरकार सङ्कटमा छ, राजनीति विकृति भित्रियो, लुम्बिनी प्रदेशमा त्यहाँ सांसद खरिद बिक्री भइरहेको छ, सांसदलाई अपहरण गरिन्छ, किन यस्तो भइरहेको छ लुम्बिनी प्रदेशमा भनेर मलाई धेरैले भने। आज रिपोर्टर्स क्लब नेपालको लुम्बिनी प्रदेशको कार्यक्रममा म सहभागी हुन गइरहँदाखेरि धेरै जनताको प्रश्न थियो म माथि। आजको कार्यक्रममा प्रदेश प्रमुख अमित शेरचन सार्वजनिक हुनुभयो पहिलो पटक र उहाँले स्पष्ट रूपमा संविधान सम्मत आफूले कदम चाल्ने र संविधानको मर्म र भावना विपरीत जाने, कसैलाई पाखा कसैलाई काखा नगर्ने कुरा बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। लुम्बिनी प्रदेशका नेताहरूले पनि त्यहाँ महत्त्वपूर्ण अभिव्यक्ति राख्नु भएको छ आजको रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा। त्यसैले हामी देशको राजनीतिको बारेमा पनि आज छिनोफानो गर्न चाहन्छौँ। हामी प्रदेशको कुरा गर्छौँ, प्रदेश सरकारको कुरा गर्छौँ, हामी देशको हरेक विषयवस्तुमा छलफल गर्छौँ, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले आज हामी अहिलेको अवस्थामा प्रदेश सरकार किन सङ्कटमा परिरहेको छ, प्रदेश सरकारले किन काम गर्न सकिरहेको छैन, यसको कारण र आधार के हो त? त्यसैले हामी हरेक विषयवस्तुमा छलफल गरिरहँदाखेरि देशको राजनीतिको मूल नीतिको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। कोरोनाको सङ्क्रमणको कुरा गर्न चाहन्छौँ। सङ्क्रमण भत्तै बढेको छ, आज मृत्युदर पनि बढेको छ र आज 55 जनाको मृत्यु भएको छ। त्यसैले मास्क सप्ताह पनि आज प्रभावकारी हुन सकेन। मास्क लगाउने अभियानमा पनि जनताहरू सहभागी भएनन्। किन भएनन्, के कारणले? आजको कार्यक्रममा हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। त्यसैले हामी अहिलेको अवस्थामा सङ्क्रमणको कुरा गरिरहँदाखेरि, देशको अवस्थाको आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमा हामीले छलफल गरिरहँदाखेरि, सरकारको न्यूनतम नीति र कार्यक्रमको कुरा गरिरहँदाखेरि एमसिसीको बारेमा पनि किन कार्यक्रममा उल्लेख गरिएन, के कारणले? सत्तारूढ दलका गठबन्धनका नेताहरूको आज हामी कुरा गर्न चाहन्छौँ, उहाँहरू के भन्नुहुन्छ केही समयपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा राजनीतिक विश्लेषक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ पुरञ्जन आचार्य। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
सबैलाई नमस्कार।
तपाईँले 4 महिना अगाडि यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको थियो शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, उहाँको तालुमा आलु फल्छ भन्नुभएको थियो।
हो,
उहाँ प्रधानमन्त्री बन्नुभयो। अब शेरबहादुर देउवाको चुनौती के के छ आजको नेपाली राजनीतिमा बताउनुहोस्। 1 2 3।
नेपालको राजनीतिमा सदा सर्वकाल चाहिँ के छ भने चुनौतीले नै भरिएको छ। प्रधानमन्त्री अब उहाँ 18 महिना 2 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ पहिला सुरु त अब इमिडिएटली चाहिँ आफ्नो पार्टीलाई कुन ठाउँमा लगेर राख्नुहुन्छ त्यो चुनौती छ। पहिलो चुनौती कांग्रेस पार्टीको भविष्य र त्यसको स्टेरिङ उहाँको हातमा छ। त्यो पार्टीको भविष्य के छ? अब त्यो पार्टीको महाधिवेशन 4 वर्षमा हुनुपर्ने भएन, 5 वर्षमा हुनुपर्ने भएन। नेपाली कांग्रेस पार्टी विधान त 5 वर्षपछि त्यो छैन, यी सबै अवैधानिक हुन् हैन। तर संविधानमा गरिएको विशिष्ट व्यवस्थाले गर्दा 6 महिना थपिएको थियो। अब मलाई लाग्छ 6 महिनाभित्र अब बाँकी अवधिमा काङ्ग्रेसको अधिवेशन हुँदैन,
असम्भव छ कङ्ग्रेसको अधिवेशन हुँदै हुँदैन, महाधिवेशन, वडा अधिवेशन काहीँ पनि केही पनि हुँदैन।
केही नहुने कुरा। म आज पनि एउटा काङ्ग्रेसकै मिटिङमा थिएँ, त्यहाँ सुन्दै थिएँ होइन। अब चाहिँ 3 महिना 4 महिना थप्ने भन्ने कुरा गर्दै थिए। त्यसले गर्दा अब के देखियो त भनेर भन्दाखेरि चाहिँ इन ग्रसमा काङ्ग्रेसको अधिवेशन मोटामोटी नहुने भयो होइन। अब चमत्कार हुनुपर्छ हुनको लागि भनेपछि शेरबहादुर देउवाको सबभन्दा ठुलो चुनौती यही थियो। अर्को चुनौती क्याबिनेट बनाउने थियो। एकातिर पार्टीको चुनौती छ, अर्कोतिर सरकार निर्माणको चुनौती छ। क्याबिनेटको निर्माण हुन सकेको छैन, आफ्नो सचिवालयको निर्माण हुन सकेको छैन होइन। शेरबहादुरजीको राष्ट्रको नाममा कसिएर सम्बोधन पनि आएको छैन।
करिब करिब प्रधानमन्त्री भएको 1 महिना पुग्न लाग्यो।
कुन परिस्थितिमा होइन, खोइ त राष्ट्रको नाममा सम्बोधन उहाँको राष्ट्रको नाममा एउटा आशा लाग्दो भरोसायुक्त चाहिँ सम्बोधन होइन। कुन परिस्थितिमा हिजो 2/3 कम्युनिस्ट सरकार गयो, कुन परिस्थितिमा चाहिँ तत्कालीन प्रधानमन्त्री ओलीलाई हटाउनु पर्यो, के त्यस्तो पर्यो र चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुन 60को जम्मा 60 जना सांसद भएर पनि तयार हुनुभयो। नेपाली जनताले उहाँलाई के गरी बुझ्ने? उहाँले एउटा यी सबै तमाम राजनीतिक परिस्थिति, सामाजिक आर्थिक परिस्थितिलाई लिएर एउटा राष्ट्रको नाममा सम्बोधन गर्दै भविष्यतर्फ चाहिँ नेपाली जनतालाई चाहिँ डराउनु पर्ने होइन र? हो नि।
अनि तपाईँले जसरी नेपाली राजनीतिमा नेपाली कङ्ग्रेसको बारेमा समीक्षा गर्नुहुन्छ नि पुरञ्जन आचार्यजी, तपाईँले मसँग धेरै पटक अन्तर्वार्तामा भन्नुभएको थियो शेरबहादुर देउवा पार्टी चलाउन असफल भनेर भन्नुभएको थियो तपाईँले।
मैले शेरबहादुर देउपा पार्टी चलाउन चाहिँ सक्नु भएन भन्ने कुराको प्रमाण त 3.5 वर्ष अगाडि भएको राष्ट्रिय निर्वाचनमा कांग्रेस 3 तहकै निर्वाचनमा हारो होइन। स्थानीय निकायमा, प्रदेशमा र केन्द्रको निर्वाचनमा हारिसकेपछि स्वाभाविक रूपमा संसारमा कुनै पनि लोकतान्त्रिक देशको पार्टी सभापति र प्रधानमन्त्रीले आफूले लिड गरेको निर्वाचन त्यसरी हारेपछि फेरि आफू त्यो पदमा पार्टी सभापति पदमा बसिरहँदैन। पार्टी सभापति मात्रै होइन, महामन्त्रीको पनि त्यो जिम्मेवारी के हुन्छ भने मैले लिएको चाहिँ एउटा च्यालेन्ज थियो, चुनावमा म चाहिँ लिड गर्छु भनेर मेरो नीति, मेरो नेतृत्व र मेरो कार्यक्रम हारो, म अब यहाँबाट बाटो खोल्छु, म यहाँबाट स्टेप डाउन गर्छु। उहाँले मात्रै होइन, मलाई त के लाग्छ भन्दाखेरि चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसको कार्य समितिले नै चाहिँ आफूलाई चाहिँ के छ भने त्यहाँबाट आफूलाई विथड्र गरेर त्यतिखेरै चाहिँ एउटा विशेष महाधिवेशन गर्नु पर्थ्यो, त्यो गरेन। मैले यो कुरो फेरि तपाईँलाई अहिले भनिरहँदाखेरि चाहिँ रामचन्द्र पौडेल, शेखर कोइरालाहरूलाई बोलाएर अगर यो कुरो गर्दैनन् भने पार्टी सभापति शेरबहादुर देउपाले तपाईँहरूले पनि नैतिक रूपमा पार्टीमा बस्नको लागि सुहाउँदैन।
अब तपाईँलाई थाहा छ काङ्ग्रेसको इतिहासमा पहिलो पटक पार्टी सभापतिले समय अवधिमा महाधिवेशन गर्न सक्नु भएन।
यो लज्जा
अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि हामीले कङ्ग्रेसको स्थापनादेखि 2003 सालदेखि कुरा गर्दाखेरि
होइन। यस्तो छ, होइन, 75 वर्ष भयो काङ्ग्रेसको यो आरोह अवरोहमा चाहिँ कैयन पटक काङ्ग्रेस एक्जाइलमा छ, कहिले जेलमा छ। तर के छ भन्दाखेरि चाहिँ जब चाहिँ लोकतान्त्रिक व्यवस्था नेपालमा पदार्पण भयो यो विगत 30 वर्षदेखि, तबदेखि नेपाली काङ्ग्रेसको अधिवेशन चाहिँ ढिलो चाँडो काङ्ग्रेस विधानमै भए अनुरूपले भइरहेको छ।
विधान टेकेरै अधिवेशनहरू भइरहेको थियो, महाधिवेशनहरू भइरहेको थियो, तर यसपटक हुन सकेन।
एकदम एकदम सही कुरा।
भदौ 23 पछि कांग्रेस सङ्कटमा पर्छ, संवैधानिक सङ्कटमा पर्छ, महाधिवेशन भएन भने।
परिसक्यो, होइन परिसक्यो।
अब यसलाई बचाउनको लागि अहिलेको नेतृत्वले सक्ला कांग्रेस बचाउन?
किन अब काङ्ग्रेसको चाहिँ अब धेरै चाहिँ के छ भन्दाखेरि चाहिँ चिन्ता गर्ने कि नगर्ने यो कुरो चाहिँ अहिले एउटा सवाल छ। किनभने काङ्ग्रेस नेतृत्वमा बस्नेहरूलाई जब काङ्ग्रेसको चिन्ता छैन भने, किन यो काङ्ग्रेसको लागि लज्जास्पद कुरा हो कि चाहिँ काङ्ग्रेसको चाहिँ अधिवेशन 2-5 पल्ट सरिसक्यो, 5 टाइम्स काङ्ग्रेसको अधिवेशन। काङ्ग्रेसको विधानले दिएको समयमा पनि यो गर्ने भनेर 2-3 पल्ट सरो, त्यसपछि संविधानले दिएको अवस्थामा सरो। अब अहिले त केहीले पनि व्यवस्था, अब अहिलेको आजको दिनमा काङ्ग्रेसका सभापति र सम्पूर्ण त्यो केन्द्रीय कार्य समितिको वैधानिकतामाथि प्रश्न उठ्छ। किनभने कुनै पनि कारणले उनीहरू चाहिँ काङ्ग्रेस सभापति महामन्त्री हुन लायक चाहिँ भदौको 23 गतेपछि रहने छैनन्। तिनीहरूलाई मान्दिनँ भनेर चाहिँ समानान्तर रूपमा राजनीतिक अधिवेशन चाहिँ गर्दाखेरि हुन्छ, किनभने कोही पनि वैधानिक रूपमा सभापति हुँदैनन्। त्यस कारणले गर्दा मलाई के लाग्छ भने काङ्ग्रेसले जुन ढङ्गले आफ्नो अधिवेशनलाई सार्यो ठुलो चाहिँ त्रुटि हो। यसलाई कुन ढङ्गले अब शेरबहादुरजीले सम्बोधन गर्नुहुन्छ होइन, त्यो मलाई थाहा छैन। तर उहाँले एकपल्ट छातीमा हात राखेर चाहिँ सोच्नुपर्छ के भने, मैले 4 वर्ष पुगेको काङ्ग्रेसको अधिवेशन किन गरिनँ, 5 वर्ष पुग्दा मैले किन गरिनँ? कोरोना त अहिले आयो नि, कोरोना अहिले आयो होइन। कोरोना कालमा पनि संसारमा अमेरिकन राष्ट्रपतिको चुनाव भएछ, के अरे चाहिँ बिहारमा इलेक्सन भएको छ, बङ्गालमा चुनाव भयो, भारतका कैयौँ प्रान्तहरूमा चुनाव भयो। मतलब चुनाव गर्ने चाहिँ अनेक विधिहरू छन् कि कुन ढङ्गले गर्ने भनेर। शेरबहादुरजीले त्यो चाहनु भएन या उहाँको टिमले उहाँलाई त्यसमा साथ दिएन। म यसमा फेरि शेरबहादुरजीलाई मात्रै दोषी देखाउनु पक्षमा छैन।
होइन, कांग्रेसको अहिलेको नेतृत्वमा रहेका सबै दोषी छन्, शशाङ्क कोइरालादेखि शेरबहादुर देउवासम्म सबैको कमी कमजोरी छ।
थाहा सबै
नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो संविधानको रक्षा गर्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि। सबैले भने शेरबहादुर देउवालाई ल तपाईँ प्रधानमन्त्री बन्नुहोस्। अदालतमा गयो, सबैजना हस्ताक्षर लिएर सशरीर गए र अदालतले शेरबहादुर देउवालाई परमादेश जारी गरेर प्रधानमन्त्री बनाइदियो। अब अहिलेको नेतृत्वले छ नि आफ्नो पार्टी त बचाउन सक्दैन भने, आफ्नो पार्टीलाई त सङ्कटबाट उतार्न सक्दैन भने देशको सबै सङ्कट समाधान गर्न सक्छ शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि?
यो प्रश्न उठ्यो, यो प्रश्न गम्भीर उठ्यो कि जसले आफ्नो पार्टीलाई आफ्नो पार्टीको समयमा 5 पल्ट चाहिँ सारेको समयमा पनि चाहिँ महाधिवेशन गर्न सक्दैन भने देशमा भोलि 3 तहको आम निर्वाचन गर्न सक्ला? यो प्रश्न उठ्यो। यो प्रश्न उठाउनु पनि पर्छ, यो प्रश्न उठाउनु पनि पर्छ। किन भन्दाखेरि चाहिँ जसले पार्टीको अधिवेशन गर्न सक्दैन त्यसले देशमा 3 तहको निर्वाचन गर्न सक्छ कि सक्दैन, त्यसले यो 18 महिना 20 महिना कति बाँकी छ यो देश चलाउन सक्छ कि सक्दैन। किनभने कुनै पनि चाहिँ कुरा चाहिँ एउटा समयभित्र गर्नुपर्छ। समयभित्र के पनि गर्न नसक्दाखेरि, पार्टी अधिवेशन गर्न नसक्दाखेरि एकपल्ट दुईपल्ट पो मान्छेले क्षमा गर्छन् त, 5 पल्ट कहीँ अधिवेशन सर्छ? आज ल कोरोनाको कारणले गर्दाखेरि चाहिँ संसारभरि चाहिँ या नेपालमा पनि अलिकति चाहिँ के छ भने चिन्ताजनक कुरा छ। त आज के संसारमा काम भएको छैन, अधिवेशनहरू भएका छैनन्, कसरी गर्ने? यही कोरोना आएको पनि 1.5 वर्ष 2 वर्ष हुन थालिसक्यो। कोरोनाको बिच पनि अधिवेशन गर्न सक्ने यता आइटीका विशेषज्ञहरू छन् नेपालमा होइन। यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सबैले देखिरहेका छौँ कैयन योभन्दा ठुल्ठुला चाहिँ कार्यक्रमहरू भइरहेका छन् भने अब गर्न सक्नु पर्थ्यो। तर अब थाहा छैन मलाई, शेरबहादुरजीसँग मेरो भेट भएको छैन होइन यताका एकाध वर्षमा, अब उहाँले किन चाहिँ अधिवेशन गर्न रुचि राख्नुभएको छैन। तर तपाईँलाई एउटा कुरा भनौँ, हामीले शेरबहादुरजी अधिवेशन गर्नलाई खासै रुचि राख्नुहुन्न भनेर चाहिँ काङ्ग्रेसका शेरबहादुर बाहेकका शीर्षस्थ नेताहरूलाई राखेर हामीले 2 वर्ष अगाडि भनेका थियौँ।
तर शेरबहादुर देउवालाई अहिले कांग्रेसको महाधिवेशन गराउँदा जति फाइदा अरूलाई छैन नि त। फेरि पनि सभापति बन्ने मौका त उहाँलाई प्राप्त हुन्छ, उहाँसँग शक्ति छ, साधन छ, स्रोत छ, तर उहाँ किन महाधिवेशनबाट डराइरहनु भएको छ त?
अब यस्तो हो, उहाँको अब कन्फिडेन्स त अब महाधिवेशनलाई लिएर कमजोरै छ, म देख्छु। जति म नेपाली काङ्ग्रेसलाई बुझ्दछु त्यो बुझ्दाखेरि चाहिँ अब हो अब नेपालमा एउटा मानसिकता के छ भने प्रधानमन्त्री भइसकेपछि निर्वाचन पनि जितिन्छ, पार्टी सभापति पनि जितिन्छ भन्ने छ।
पार्टी कब्जा गर्न सकिन्छ है त, त्यो सम्भावना छ नि त।
तर शेरबहादुरजीले नै गरेको निर्वाचनमा काङ्ग्रेसको 21-22 सिट आएको त उदाहरण पनि छ। अब पार्टी सभापतिको लागि चाहिँ केही हुन्छ होला, केही स्रोत साधन जुटाउने गर्ने कुराहरूमा चाहिँ सजिलो होला, तर जसरी अहिले चाहिँ सरकार चल्दैछ यो नेगेटिभ पनि जान सक्छ नि, होइन? मूल कुरो के हो भने नाफा घाटा भन्ने कुरा त आफ्नो ठाउँमा छन्, राजनीतिमा सबैले आफ्नो नाफा घाटा सोध्दछन्। मूल कुरो काङ्ग्रेसलाई बचाउने कि काङ्ग्रेस चाहिँ निकम्मा पार्टी हो, यो यसका नेताहरू आफ्नो अधिवेशन गर्न सक्दैन, यसमा सबभन्दा ठुलो क्षति शेरबहादुर देउपा एन्ड कम्पनीलाई नै हुन्छ। काङ्ग्रेसको अधिवेशन गर्न नसकेको, अब भोलि भनौँ न एकछिनलाई मानु है त, अब ऋषिजी तपाईँकै यो टेलिभिजन मार्फतबाट सायद काङ्ग्रेसीहरूको अलिकति दिमागमा बिजुली खुल्ला कि 3 महिना अहिले थप्ने कुरा चल्दैछ। 3 महिना थपिसकेपछि 3 वर्ष थप्नलाई के गाह्रो हो फेरि? एकछिनलाई मान्नु न, 3 वर्ष थप्ने त प्रावधान, 3 महिना थप्ने कुनै प्रावधान छैन। ठिकै छ ल, 3 महिना त हो नि, मङ्सिरमा अब गर्ने भनेर अहिले कार्यतालिका बन्दैछ होइन, त्यसमा चाहिँ के छ भने गृह कार्य सार्ने त्यो पक्का सर्छ त्यसमा सँग।
धेरै कार्य सुरु भएको छ महाधिवेशन सार्ने।
तर अब
शशाङ्क कोइरालाले भनिसक्नुभयो महाधिवेशन सर्छ भनेर।
होइन, यहाँ त के छ भन्दाखेरि चाहिँ कसैले पनि यो अपजस लिन चाहिरहेका छैनन् होइन। शेरबहादुरजी पनि चाहिँ म किन सार्नको लागि अगाडि सर्ने, भरे रामचन्द्रजीले या शेखर कोइरालाले, कृष्ण सिटौलाले यसले संविधान अनुसार दिएको समयमा पनि चाहिँ अधिवेशन गर्न सकेन भन्ने आरोप लाग्छ भनेर शेरबहादुरजी पनि मुखमा टेप लगाएर बस्नुभएछ। अस्ति के भन्नुभयो अस्ति शेरबहादुरजीले, म यो अधिवेशन नगरेको कलङ्क बोक्न चाहन्न, म समयमै अधिवेशन गर्छु भन्नुभयो। थप के भन्नुभयो भने म 17 गते कति गते काङ्ग्रेसको महाधिवेशन उद्घाटन गर्छु, तयारी गर्नुहोस् पनि भन्नुभयो होइन। त्यो किन भनेको? म गर्न चाहँदा चाहँदै पनि अरूले मलाई गर्न दिएनन्, अरूले सार भने भन्ने एउटा ब्याकग्राउन्ड तयार गर्दै हुनुहुन्थ्यो उहाँ, अधिवेशन गर्नु होइन। सबैलाई थाहा छ, सबैले इमान्दारीपूर्वक के भन्नु सक्छन् भने अहिले जोसुकै हुन्, म शेरबहादुरजीलाई मात्रै दोष दिन्न, शेरबहादुरजी, विमलेन्द्रजी, डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, के अरे चाहिँ हाम्रो रामचन्द्र पौडेल, कृष्ण सिटौला जति यो ऱ्याङ्क एन्ड फाइलमा छन्, यो अब काङ्ग्रेसको अधिवेशन सर्यो। तर खतरा के छ भने के 3 महिना मात्रै सरेको हो? होइन। म तपाईँलाई फेरि तपाईँको टेलिभिजनबाट म तपाईँसँग कुरा गर्छु, अबको
3 वर्ष पनि सर्न सक्छ, किनभने निर्वाचनपछि कङ्ग्रेसको महाधिवेशन हुन सक्छ।
होइन, यो 3 महिना सर्छ र 3 महिना मात्रै सर्दैन, यो लामै सर्छ, यो 1.5 वर्ष 2 वर्ष सर्छ।
अब त्यसले गर्दा कांग्रेस सङ्कटै सङ्कटमा फस्यो।
काङ्ग्रेस अब असंवैधानिक किसिमले चल्नको लागि, लेजिटिमेसी गुमाएको चल्नको लागि चाहिँ अभिशप्त हुने हो कि भन्ने डर चाहिँ भयो।
देशमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि बलिदान दिएको पार्टी हो नेपाली कांग्रेस।
किनभने अहिले हेर्नुहोस् न,
3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टीले आज आफ्नो वैधानिकताको बारेमा बहसमा आफूलाई सहभागी गराइरहेछ।
अनि यो दुर्भाग्य हो काङ्ग्रेसले चाहिँ। तर मलाई दुर्भाग्य अर्को पनि लाग्छ, म खालि यसमा शेरबहादुर या चाहिँ महामन्त्रीको मात्रै दोष दिँदिनँ। काङ्ग्रेसमा मै युवा नेता हुँ भन्ने केही समूहहरू अहिले यताका दिनहरूमा केही अगाडि आएका छन्, खोइ बोलेको, खोइ बोले उनीहरूलाई ठिकै छ अहिले ल, उनीहरू के गरी ग्यारेन्टी गर्छन् कि त्यो 3 महिनाको लागि मात्रै सरेको भनेर।
कोही पनि बोल्दैन, युवा नेताहरू सुतेर बसेका छन्।
म 3 महिनाको लागि यो अधिवेशन सरेको देख्दिनँ। यो हेर्नुहोस्, फेरि म तपाईँसँग 3 महिनापछि आएर यहाँ कुरा गरौँला। यो अधिवेशन 2 वर्ष गयो कम्तीमा, र 2 वर्ष अब काङ्ग्रेस चल्छ कसरी होइन? काङ्ग्रेसमा एक थरीले विशेष अधिवेशन पनि बोलाइरहेका छन्, विशेष अधिवेशन गर्नुपर्छ भनेर अस्ति
रामचन्द्र पौडेल, अर्जुन सिंह केसीले बारम्बार भन्नुभएको छ, मसँग पनि भन्नुभएको छ, विशेष अधिवेशनको विकल्प छैन।
त्यो भनेको के? विशेष अधिवेशन भनेको एउटा अधिवेशनबाट अर्को अधिवेशनको लागि जुन 4 वर्षको समय हुन्छ नि, 2 वर्ष बितेको छ, केही खास नेसनल इन्टरनेसनल एजेन्डामा निर्णय गर्नु पर्यो भने विशेष अधिवेशन आउँछ। जसले यहाँ 4 वर्षमा गर्ने अधिवेशन 5 वर्षमा गर्न सकिरहेको छैनन्, विशेष अधिवेशन के को? नर्मल अधिवेशन गरे भइहाल्यो नि, आज किन चाहियो विशेष अधिवेशन होइन? विशेष अधिवेशन भनेको बीपी कोइरालाले विराटनगरमा गर्नुभयो, विराटनगरमा गर्नुभयो र चाहिँ त्यो अधिवेशनले एउटा नेसनल, जब एउटा अधिवेशन र अर्को अधिवेशनको बिचमा स्पेसल केही गर्नुपर्ने हुन्छ, खास एउटा एजेन्डालाई लिएर हिँड्नुपर्ने हुन्छ, राजनीतिक परिस्थिति खास बन्दछ, तब विशेष अधिवेशन हुन्छ। उहाँहरूले किन भन्नुभएको छ? या त उहाँहरूले चाहिँ यो अधिवेशनहरूको चाहिँ विशेषता र चरित्र नबुझेर भन्नुभएको हो, या चाहिँ के छ नभए अहिले नर्मल अधिवेशन गर्नु पर्यो कि अधिवेशन हुँदैन, दुईवटा कुरा हो। 4 वर्ष नागिसकेको, 5 वर्ष, 5.5 वर्ष, अब 6 वर्ष यसरी अधिवेशन गर्दाखेरि र अब म मेरो अनुमान रङ होस्, तर म तपाईँलाई भन्छु, मङ्सिरमा भनेर जुन तोकिँदैछ 17-18 गते काङ्ग्रेसको केन्द्रीय महाधिवेशन हुनेछ भनेर, त्यो हुँदैन।
तपाईँलाई थाहा छ कांग्रेसको महाधिवेशन हुँदाखेरि देशमा धेरै प्रश्नहरू त उठाउनुहुन्छ अहिलेको नेतृत्वमाथि, जनताले पनि प्रश्नहरू उठाउँछन्, किन भन्दाखेरि आफै अवैधानिक छ कांग्रेस, अनि उसले लोकतन्त्रको कुरा गर्न मिल्छ?
यो गयो होइन, अब होइन सरकार पनि धरापमा पर्न सक्छ, सरकार पनि पार्टी नै छैन त कांग्रेस, अब रजिस्टर्डै छैन, डिरजिस्टर्ड भयो भने अनि कांग्रेस चाहिँ सरकारको नेतृत्व गरिरहेको छ होइन। यद्यपि 76-5 बनेको सरकारलाई चाहिँ के छ भने स्वतन्त्र, यी सबै सांसदहरू स्वतन्त्र हुन सक्छन्, जति कांग्रेसका सांसद छन् सबै स्वतन्त्र हुन सक्छन्। यो बडो यो अब यी सबै कुराहरू फेरि के छ भने चाहिँ अदालतमा जान्छ, मुद्दा लाग्छ, कांग्रेसले अधिवेशन गर्न सकेन, यिनीहरू कांग्रेस, यो कांग्रेस केन्द्रीय कार्य समिति भनेको अवैधानिक हो, जिल्ला समिति अवैधानिक हो, सम्पूर्ण कांग्रेस इन ग्रसमा माथिदेखि तलसम्म अवैधानिक हो भनेर मुद्दा लाग्छ, स्वाभाविक रूपमा लाग्छ। र त्यसले के छ भने भोलि सुप्रिम कोर्टले व्याख्या गरिदियो कांग्रेस तलदेखि माथिसम्म अवैधानिक हो भनेर भनिसकेपछि अब त्यसरी बनेको सङ्गठनले कसरी चाहिँ कुन निर्णय गर्ने हो? त्यस कारणले मलाई चाहिँ एउटा लागेको छ तपाईँको यो फेरि यो म अर्को एउटा चाहिँ तपाईँको चाहिँ टेलिभिजन मार्फतबाट म काङ्ग्रेसहरूलाई सम्म यो सन्देश पुगाउन के चाहन्छु भने 3 महिनापछि यो मैले तपाईँसँग अहिले कुरा गरेर त मैले यो कुराहरू हामी आज बिचमा चाहिँ डाक्टर शेखर कोइरालासँग पनि भएको थियो। अगर 3 महिनापछि काङ्ग्रेसले आफ्नो अधिवेशन यो गर्न सकेन भने यो 3 महिनाको कार्यकाल चाहिँ अब के गरी उसले प्राप्त गर्छ त्यो मलाई थाहा छैन।
लकडाउनलाई चाहिँ शून्यमा झार्न सकिन्छ भनेर, शून्य समयको रूपमा लान सकिन्छ भन्ने अहिले आएको छ नेतृत्वको बिचमा छलफलको विषय।
शून्य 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 काल भनेर गर्छ भनेर अब ठिक
निर्वाचन आयोगसँग सरसल्लाह गरेर जानुपर्छ भनेर गृह कार्य सुरु भएको छ, निर्वाचन आयोगसँग पनि छलफल भइरहेछ।
छ, त्यो पनि म पनि सुन्दैछु, त्यो को कोसँग कुरा हुँदैछ, के के हुँदैछ म सुन्दैछु। तर मूल कुरा के हो भने राजनीतिक पार्टी के यसरी चल्छ? त्यसै कारणले अगर चाहिँ काङ्ग्रेसको संस्थापन जो अहिले छ सभापति महामन्त्रीहरू 3 महिनापछि पनि शून्यकाल सिद्धिँदाखेरि पनि अधिवेशन गर्न तयार भएन र फेरि सार्न तयार भयो भने मेरो चाहिँ एउटा रिक्वेस्ट के भने काङ्ग्रेसीहरूले एउटा राजनीतिक अधिवेशन बोलाउनु पर्यो। अब चाहिँ सभापतिको मुख हेर्ने होइन, केन्द्रीय कार्य समितिको मुख हेर्ने, राजनीतिक अधिवेशन आह्वान गर्नु पर्यो होइन। आह्वान के गर्नु पर्यो भने काङ्ग्रेसको एउटा राजनीतिक अधिवेशन त्यो चाहिँ विशिष्ट अधिवेशन हुनेछ जसले चाहिँ देशभरिको काङ्ग्रेस कार्यकर्ताहरूलाई, काङ्ग्रेसका जिल्ला सभापतिहरूलाई जो अहिले छन् तिनीहरूलाई चाहिँ एकै ठाउँमा बोलाएर नयाँ नेतृत्व छानौँ भनेर चाहिँ नयाँ काङ्ग्रेस नयाँ ढङ्गले जानको लागि त्यो अधिवेशन चाहिँ के छ भने अब यो वर्तमान विधान काङ्ग्रेसको एउटा चाहिँ क्रम भङ्गताबाट एउटा नयाँ ऊर्जावान काङ्ग्रेस निस्किन्छ, त्यो हो राजनीतिक अधिवेशन काङ्ग्रेसको। त्यसबाट नयाँ नेतृत्व पनि निस्किन सक्छ। त्यो गर्नको लागि काङ्ग्रेसका जो काङ्ग्रेसलाई माया गर्नेहरू छन् तिनीहरू तयार भए हुन्छ। 3 महिनापछि मैले किन यो अनुमान गर्दैछु भने 3 महिनापछि काङ्ग्रेसको यो काल शून्य काललाई चाहिँ गणना गरेर पाएको समयमा पनि काङ्ग्रेसको अधिवेशन गराउँदैनन्।
अब शेरबहादुर देउवालाई काङ्ग्रेसको सभापति भइरहनको लागि नैतिकताले दिन्छ
अब हेर्नुहोस्, यो त अब मैले भनेर होइन प्रश्न किन नउठ्नु, चुनाव हारेको सभापति होइन, चुनाव हारेको सभापति, चुनाव हारेको प्रधानमन्त्री, मलाई लाग्दैन मेरो आफ्नो ज्ञानमा लिबरल डेमोक्रेसीमा कहीँ कहीँ पनि चाहिँ सभापति भएर बसिरहन्छ फेरि प्रधान।
होइन? प्रश्नहरू त उठाउनुहुन्छ नि त। महाधिवेशन गराउन नसक्ने व्यक्ति काङ्ग्रेसको सभापति भइरहन मिल्छ?
अब नमिल्नु पर्ने हो, नमिल्नु पर्ने हो, बोल्दैनन्।
तर काङ्ग्रेसमा कोही बोल्दैन किन?
अब किनभने अब उहाँको कमान्ड कन्ट्रोल छ काङ्ग्रेस पार्टीमा भन्ने बुझ्नु पर्यो। उहाँको कमान्ड कि दुइटै कुरा हो, कि उहाँको कमान्ड कन्ट्रोल छ भन्ने बुझ्नु पर्यो, कि चाहिँ के छ भने उहाँको विकल्प छैन भनेर बुझ्नु पर्यो।
अहिले शेरबहादुर देउवाको विकल्प नेपाली काङ्ग्रेसमा किन देखिएन? के कारणले? उहाँ सर्वशक्तिमान बन्नुभयो नि,
अब विकल्प दुई किसिमले निस्किन्छ। एउटा विकल्प यसको आवधिक चाहिँ महाधिवेशनबाट निस्किने हो होइन, जुन चाहिँ 14औं महाधिवेशनले त्यो पर्खाइ गर्दै थियो, त्यहाँबाट निस्किएन। मलाई लाग्छ त्यहाँबाट निस्किन सक्थ्यो, अझै 1.5 वर्ष अगाडि भएको भए नि, अहिले भएको भए पनि निस्किन सक्थ्यो होला, किनभने एउटा अनुमान त हो नि। अब काङ्ग्रेसको आवधिक चाहिँ समय गुज्रिएर पनि महाधिवेशन नहुँदाखेरिको विकल्प भनेको राजनीतिक विकल्प पनि हो। अब चाहिँ काङ्ग्रेसको विधान सबैले क्रस गरिसके, काङ्ग्रेसभित्र एउटा यस्तो शक्तिवान चाहिँ समूह निस्किनु पर्यो जसले ठिक छ तिमीहरूले पनि विधान कुल्च्यौ, हामी पनि काङ्ग्रेसलाई अब नयाँ विधानसहितको राजनीतिक अधिवेशन गर्छौँ भनेर आह्वान गर्नु पर्यो काङ्ग्रेसलाई। मलाई लाग्छ
त्यो पुस्ता छ र काङ्ग्रेसमा। पुरञ्जन आचार्यजी आज शेरबहादुर देउवालाई चुनौती दिने मैले देखाएको छैन है।
त्यो चाहिँ होइन होइन
रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, अर्जुन सिंह केसी जो हुनुहुन्छ नि अहिले मैदानमा, प्रकाशमान सिंह कोही आएको देखिन युवा नेताहरू।
त्यो छैन, सशक्त छैन। सबैले के छ भने महाधिवेशनलाई कुरे, शेरबहादुरजीले महाधिवेशनलाई सार्नुभयो। शेरबहादुरजीलाई कैयन परिस्थितिले पनि चाहिँ होला, केही परिस्थितिले साथ पनि दिएन होला। म उहाँको चाहिँ इन्टिग्रिटीमा र चाहिँ अनेस्टीमा प्रश्न गर्दिनँ, तर उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले नसकेकोमा चाहिँ इन्कम्पिटेन्सी, असक्षमतामा चाहिँ के छ भने उहाँमाथि प्रश्न उठ्छ। उहाँ काङ्ग्रेसको एकदम चाहिँ त्यागी नेता हो, होइन? उहाँको ऊर्जावान युवा समय पुरा चाहिँ काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनमा सिद्ध्याउनु भएको छ। उहाँको लोकतन्त्रप्रतिको निष्ठा या चाहिँ भनौँ न अब उहाँको हिजोको योगदानलाई कदर गर्दै उहाँ अहिलेको काङ्ग्रेसलाई लिडरसिप दिन चाहिँ मैले चाहिँ सक्षम देखेको छैन।
अब तपाईँहरूसँग पनि त विकल्प छैन नि त, शेरबहादुर देउवाकै नेतृत्व मुलुक त अगाडि बढ्यो।
त्यो त बढिरहेको छ नि, त्यो त के अब कम्युनिस्ट फुटे, भाइ फुटे गमार लुटे भनेको त उखानै छ नि, होइन? त्यस कारणले अब कम्युनिस्टलाई 2/3 दिएका थिए जनताले, होइन? कम्युनिस्ट पार्टीले त्यो कुरालाई राख्न सकेनन्। शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो। अब प्राइम मिनिस्टरको काम भनेकै वास्तवमा फुल टाइम काम हो। मैले केही दिन अगाडि आर्टिकल पनि लेखेको छु। प्राइम मिनिस्टरको टाइम चाहिँ अब काम चाहिँ फुल टाइम हो। अब शेरबहादुरजी यो उमेरमा, होइन, अब प्रधानमन्त्रीको पनि चाहिँ अब काम चाहिँ पूर्ण रूपमा गर्न सक्नुहुन्छ र काङ्ग्रेसको महाधिवेशन गर्न सक्नुहुन्छ भन्ने कुरा पत्याउन गाह्रै छ वास्तवमा। किन धेरै
धेरै गाह्रो कठिन कदम शेरबहादुर देउवाले चाल्नु भएको छैन, आफ्नो नेतृत्वमा देशमा सरकार बनाउनु भयो,
अब शेरबहादुरजीले एउटा काम गरेको भए हुन्थ्यो प्रधानमन्त्री हुने बित्तिकै, किनभने नयाँ जिम्मेवारी आएपछि जस्तो बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भन्नुभयो, चट्ट लाएर पार्टी सभापति कृष्णप्रसाद भट्टराईलाई दिनुभयो। गणेश मानजीले कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नुपर्छ भन्नुभयो नि, होइन? 46 सालको जनआन्दोलन सफल भयो नि, उहाँ पार्टी सभापति हुनुहुन्थेन, केही थिएन। जब उहाँलाई प्रधानमन्त्री आयो, होइन प्रधानमन्त्रीको लागि म शारीरिक रूपले फिट छैन, कृष्णप्रसाद भट्टराईलाई दिउँ भनेर दिनुभयो नि। मलाई के लागेको थियो भने मलाई चाहिँ अहिले आएर चाहिँ जब प्रधानमन्त्रीको पद चाहिँ उहाँको चाहिँ पोल्टामा तालुमा आलु फलो अघि सुरुमा तपाईँले भन्नुभयो नि, फलेपछि चाहिँ उहाँ मलाई के लागेको थिएन, अब 4 वर्षको कार्यकाल झन्डै 6 वर्ष पुग्न थालिसक्यो शेरबहादुरजीको, अब झन्डै दुईवटा कार्यकाल जस्तो उहाँले बिताइसक्नुभयो। यो विषय यो प्रधानमन्त्री पद पाइसकेपछि उहाँले चाहिँ कांग्रेस सभापतिबाट राजीनामा दिनुहुन्छ र एउटा केन्द्रीय कार्य समितिले एउटा छनौट गर्छ, एउटा अधिवेशन महाधिवेशनको एउटा सानो स्मार्ट कमिटी, र त्यसले महाधिवेशन गर्छ। मलाई चाहिँ पुग्यो भनेर उहाँ जानुहुन्छ,
महाधिवेशन मूल आयोजक समिति बनाउन सक्थ्यो नि त होइन?
सक्नुहुन्थ्यो एउटा त्यो उहाँले आफ्नो प्रधानमन्त्री पद, प्रधानमन्त्री किनभने यो उहाँको जीवनको उत्तरार्धमा काङ्ग्रेसका नेताहरूले थुप्रै महान काम गरेका छन्। सुशील कोइरालाले संविधान जारी गर्नुभएको छ, होइन? त्योभन्दा पहिले गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया गर्नुभएको छ, अनि गणतन्त्र शान्ति प्रक्रिया सबै ल्याउनु भएको छ।
गणतन्त्र पनि त ल्याउनु भयो नि त उहाँले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गिरिजाप्रसाद कोइराला प्रचण्ड मिलेर ल्यायो।
गणेश मानजीले लोकतन्त्र स्थापना गर्नुभएको छ, बीपी कोइरालाले चाहिँ लोकतन्त्रको हावा चलाउनु भएको छ। विभिन्न स्टेपमा हेर्नु न, काङ्ग्रेसका चाहिँ नेताहरूले चाहिँ होला आरो थुप्रै उतार चढाव भए पनि जीवनको उत्तरार्धमा चाहिँ जब जब 75 70को आसपास पुग्छन्, यो देशलाई एउटा केही न केही एउटा महान काम गरेर गएका छन्, होइन? त्यसमा विवाद हुन सक्ला, 12 बुँदे ठिक थियो थिएन, गणतन्त्र ठिक छ कि छैन, यो त चलिरहन्छ 100 वर्षसम्म पनि, तर काम त काङ्ग्रेसको लिडरसिपमा भयो नि। अहिले शेरबहादुर देउपाजीले जब उहाँ 74 75 78 कति हुनुभएछ, जीवनको यो उत्तरार्धमा हिजो आफ्ना चाहिँ आफ्नै पार्टीका ती नेताहरूले चाहिँ छोडेका पदचिन्हहरूबाट चाहिँ गौरव गर्दै आफूले पनि चाहिँ अब प्रधानमन्त्रीको यो 2 वर्षको कार्यकाल म यसरी चलाउँछु, म यो पार्टी सभापति पद जिम्मा लाएँ। किनभने हेर्नुहोस्, गृहमन्त्री हुँदाखेरि उसले अमित शाहले पार्टी अध्यक्ष जिम्मा लाएर चाहिँ आफू चाहिँ गृहमन्त्री म राम्ररी चलाउँछु भनेर गएका छन्। नरेन्द्र मोदीलाई कहिले चाहिँ पार्टी सभापति हुनु परेन चाहिँ के छ भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर चाहिँ इफेक्टिभली चलाउनलाई। संसारमा कैयन उदाहरण छन् जहाँ चाहिँ होइन पार्टी सभापति र प्रधानमन्त्री पार्टी सभापतिलाई उनीहरूले छोडेर हिँडेका छन्।
तर अहिले त बीपी कोइरालासँग तुलना गर्नुपर्छ शेरबहादुर देउवालाई भनेर पनि त विभिन्न किसिमको टिका टिप्पणी सुरु भएको छ नि त। बालुवाटारबाट भिडियोहरू पनि सार्वजनिक भएको छ, तपाईँलाई थाहा छैन?
मैले त हेरेको छैन
यस्तो हुनुपर्छ शेरबहादुर देउवाको आगामी कदम भनेर,
त्यो मैले हेरेको छैन, थाहा छैन।
शेरबहादुर देउवालाई मन पराउनेहरू यस्ता छन् भनेर।
बीपी कोइरालालाई उहाँले आफ्नो महान नेता मान्नुहुन्छ। अब जसले तुलना गरेका छन् त्यो मलाई थाहा छैन, मैले हेरेको छैन। बीपी
यसकारण मलाई शेरबहादुर देउवा मनपर्छ भन्नेहरू पनि छन्। बीपी कोइरालाकै नाम लिएर त्यहाँ उल्लेख गरिएको छ।
मलाई पनि शेरबहादुर देउवा मनपर्छ, मलाई मनपर्छ उहाँका चाहिँ, किनभने उहाँले चाहिँ केही राम्रो काम गर्नुभएको छन्, केही गलत काम गर्नुभएको छन्, होइन, त्यो मलाई पनि मनपर्छ। उहाँका असल काम पनि छन्, नभएको होइन, उहाँ गलत काम पनि प्रशस्तै छन् नि, त्यसै कारणले त उहाँ मान्छे हो।
बीपी कोइरालाको दाँजोमा शेरबहादुर देउवा पुग्न सक्नुहुन्छ सक्नुहुन्न?
तर म एउटा कुरा भनिदिन्छु, म महान बीपी कोइरालालाई पनि मान्दिनँ, म महान गिरिजाप्रसादलाई पनि मान्दिनँ, शेरबहादुर देउवालाई महान मान्ने त म कुरै छैन। सबै मान्छे व्यक्ति हुन्, यी सबै व्यक्तिहरूका कमी कमजोरी र यिनीहरूले आफ्नो समयमा ऐतिहासिक काम गरेका छन्। म महान चाहिँ कसैलाई मान्दिनँ। काङ्ग्रेसभित्र महान भन्ने कुराको यो विशेषणको जरुरी छैन। जब पार्टी राजनीति हो, बुद्धलाई महान मान्न सकिन्छ, बुद्ध वाज ए ग्रेट, होइन, ऊ महान हो। जब कुनै पनि राजनीतिक, महात्मा गान्धीलाई त्यहाँ मान्छेले महान मान्दैनन्, किनभने उहाँ इन्डियन नेसनल कङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो, त्यही कारणले उहाँ छोड्नुभयो इन्डियन नेसनल कङ्ग्रेस, होइन, महानै हुनु लागि छोडेको होला। बीपी कोइराला एउटा नेपाली काङ्ग्रेस पार्टीको विचारधाराबाट ड्राइभ भएर जीवन बिताउनु भएको हो। कम्युनिस्ट पार्टीहरूले उहाँलाई महान मान्छन् त, महान मान्नलाई त देशैले मान्नुपर्छ नि। त्यसै कारण महान भन्ने शब्द नगरौँ। हो, यहाँको लोकतान्त्रिक आन्दोलनको चाहिँ नेता हो उहाँ, अग्रणी नेता हो, उहाँ जतिको कोही निस्किएको छैन, होइन। उहाँ ठुलो साहित्यकार हो, होइन। व्यक्तित्व उहाँको अहिलेसम्म देखिएका नेताहरूमध्ये एकदम उहाँको उचाइ अरूभन्दा माथि नै छ। त्यो दृष्टिकोणले उहाँलाई महान भन्दा हुन्छ। तुलनात्मक रूपमा नेपालका अन्य नेताहरूभन्दा उहाँ महानै हो, त्यो मान्न सकिन्छ। तर उहाँ बीपी कोइराला महान हो भनेर भन्दाखेरि चाहिँ किन महान भन्नु? बीपी कोइराला एउटा अद्भुत नेता हुनुहुन्थ्यो, होइन, जसले नेपालको लोकतान्त्रिक आन्दोलनमा पटक पटक लडेर चाहिँ बस्नुभयो, सिद्धिहाल्यो नि।
अब तपाईँहरू पनि त कङ्ग्रेसमा विगतमा एक व्यक्ति एक पदको कुरा गर्नुहुन्थ्यो, अहिले कहाँ हरायो त्यो कुरा?
होइन, मेरो त्यस्तो हैसियत थिएन त्यस्तो गर्ने चाहिँ। तर के थियो भन्दाखेरि चाहिँ म व्यक्तिगत होइन थियो, व्यक्तिगत रूपमा अब त्यो एक व्यक्ति एक पद भन्ने कुराको म कहिले पनि समर्थक छैन।
कङ्ग्रेसमा बहस त थियो नि त्यतिखेर,
म जति पनि डेमोक्रेटिक चाहिँ ममाथि अगर केही भ्यालु कल्चर छ भने जो कांग्रेस सभापति हुन्छ त्यही संसदीय दलको नेता हुन्छ, त्यही चाहिँ प्राइम मिनिस्टर हुन्छ। यो काङ्ग्रेसको आज बिग्रियो के भनौँ न, हरेक पावर सेन्टरहरू बढ्दै गए। पावर सेन्टरहरू यो चाहिँ काङ्ग्रेसमा सानो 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 खोपीमा बढे, अब सभापतिमा उठ्यो, 200-300 भोट ल्यायो, अनिखेर त्यहाँबाट जितेको सभापतिसँग बार्गेनिङ गरो, त्यसलाई सेन्सर गरो। यो सबैभन्दा अलोकतान्त्रिक चाहिँ तरिका हो। पार्टी सभापतिमा च्यालेन्ज गर्न सकिन्छ, चुनावमा लड्नु सकिन्छ, तर चुनावमा हारिसकेपछि थान्कोमा बस्नुपर्छ आफ्नो, कि त्यहाँ त्यो कुनै हालतले मिल्दैन।
पदको बार्गेन गर्न मिल्दैन,
कोही देख्नुभएको छ त?
तर काङ्ग्रेसमा भइरहेछ।
त्यसैले त काङ्ग्रेसभित्र यो समस्या के छ भने लोकतान्त्रिक पद्धति चाहिँ अपनाउने, हारेपछि चाहिँ हार स्वीकार नगर्ने हो। सभापति शेरबहादुरजीले पार्टी चलाउनु छ भने उहाँले रामचन्द्रलाई या कृष्ण सिटौलालाई कसरी म्यानेज गर्ने भन्ने कुराको त्यो उहाँको उदात्त हृदयको चाहिँ स्पेस हो त्यो। त उहाँले गर्नु भएन भने उहाँलाई चलाउनु दिनु पर्यो नि 4 वर्ष 5 वर्ष। मलाई यो सबैभन्दा ठुलो नेपालमा दुर्भाग्य लाग्छ कि चुनावमा उठेर हारिसकेपछि पनि त्यसलाई टोकिरहने क्या, त यो गर, मेरो दुईजना यो राख, यसमा महामन्त्री बना, यसलाई यो बना भनेर, त्यो हुँदैन। उसलाई त एउटा लोकतान्त्रिक पद्धतिबाट चाहिँ उसले चुनाव जितेपछि त उसलाई छोडिदिनुपर्छ चलाउनलाई। ऊ असफल भयो भने त्यो कार्यकालपछि अर्को कार्यकालमा उसलाई च्यालेन्ज गर्नुपर्छ।
अब शेरबहादुर देउवा सफल प्रधानमन्त्रीको रूपमा जनताको सामु पाँचौँ पटक देखिन सक्नुहुन्छ?
सम्भव छ त्यो, सफल हुने सम्भावना छ, किनभने उहाँबाट खासै अपेक्षा छैन, उहाँले केही गर्नुहोला भन्ने त्यो समय पनि छैन, 1.5-2 वर्ष बाँकी छ। शेरबहादुर देउपा प्रधानमन्त्री हुन आउँदै हुनुहुन्छ भनेर नेपाली जनताले उहाँबाट ठुलो आश भरोसा गरेन। खालि के हो भने शेरबहादुरजीको पदस्थापन चाहिँ तत्कालीन प्रधानमन्त्री ओलीको असफलता, कम्युनिस्ट पार्टीको फुट, विभाजनको कारणले उहाँलाई यो आइलाएको, त्यसैले तालुमा आलु फलेको तपाईँले अघि सुरुमै स्मरण गर्नुभयो। त्यसकारणले उहाँले धेरै बिगार्नु भएन भने र सानातिना कुराहरू जनताको चाहिँ गर्नुभयो भने पनि उहाँको यो कार्यकाल सफल हुन्छ। हेर्नुहोस् है त, उहाँको
शेरबहादुर देउवाको यो कार्यकाल सफल हुन्छ, सफल प्रधानमन्त्रीको रूपमा अङ्कित हुनुहुन्छ।
मलाई के लाग्छ भने यो कार्यकाल उहाँको विगतका कार्यकालहरूभन्दा सफल हुन्छ।
भ्रष्टाचार रोक्न सक्नुहुन्छ उहाँले, सबैलाई मिलाउन सक्नुहुन्छ, मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, अहिले एक महिना हुन लाग्यो।
सबैभन्दा असम्भव कुरा तपाईँले सबभन्दा पहिला भन्नुभयो, भ्रष्टाचार रोक्न सक्नुहुन्छ। नेपालमा भ्रष्टाचार रोक्ने महापुरुष अहिले जन्मेको छैन, त्यो विषयमा कुरै नगर्नुहोस्। भ्रष्टाचार नेपालमा होइन, भ्रष्टाचार रोक्ने चाहिँ अहिले उहाँको त्यो एजेन्डा पनि छैन।
अनि शेरबहादुर देउवाले के गर्न सक्नुहुन्छ त?
उहाँले खोप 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 भन्नुभएको छ, अलिकति खोप आउँछ होइन, अलिकति अब के छ भन्दाखेरि चाहिँ अब शान्ति प्रक्रियाका केही चाहिँ बाँकी रहेका कामहरू गर्नुहुन्छ। कुरा के छ भने उहाँले जुन एलायन्स गर्नुभएको छ नि, त्यो एलायन्सलाई चाहिँ चित्त बुझाउने गरी, मधेस जनता समाजवादी पार्टीलाई चित्त बुझाउने गरी उहाँले केही काम गर्नुहुन्छ, प्रचण्डजीलाई चित्त बुझाउने गरी उहाँले केही काम गर्नुहुन्छ, माधव नेपालजीलाई चित्त बुझाउने गरी केही काम गर्नुहुन्छ। काङ्ग्रेसभित्र पनि केही न केही आफ्नो गुट र अलिकति गुटभन्दा विस्तारलाई चित्त बुझाउने गरी उहाँले केही काम गर्नुहुन्छ। किनभने अब यहाँ चाहिँ के छ भने भ्रष्टाचार रोक्ने कुरा त एउटा त्यो राष्ट्रिय एजेन्डा हो नि, राष्ट्रिय एजेन्डा उहाँसँग हुन सक्दैन। अहिले बेकारको यो आज के निकालेको छ नि, के अरे न्यूनतम साझा कार्यक्रम, त्यो बकवास हो।
न्यूनतम साझा कार्यक्रम सरकारको।
त्यो बकवास हो, त्यो कारण हुँदैन।
त्यो बकवास, त्यसको कामै छैन, त्यसको कामै छैन। ए सरकारको कतिवटा नीति कार्यक्रमहरू आइरहेका छन्, त्यसैलाई काम गर्दै भइहाल्यो नि। त्यसमा दुईटा मात्रै लेखेको हुन्थ्यो सरकारका चाहिँ त्यो साझा नीति र कार्यक्रममा, दुई तिनवटा मात्रै। राजनीतिक एजेन्डा केही जनता समाजवादी पार्टीका छन् भने त्यो एक लाइनमा, प्रचण्डजीको शान्ति प्रक्रियाको एक लाइनमा, अनि तल बाँकी के छ भने हामी सुशासन गर्नेतर्फ कदम बढाउँछौँ, सुशासनतर्फ, त्यति लेखिदिएको भए नि त्यो सबैले पढ्थे पनि। अहिले त्यो मलाई लाग्छ न्यूनतम साझा कार्यक्रम मैले त पढेको छैन, सुनेको पनि छैन, होइन? त्यो कसैले त्यो पढ्दा पनि पढ्दैन, सुन्दा पनि सुन्दैन, त्यसलाई लिएर चिन्ता पनि गर्नु पर्दैन, शेरबहादुरजीले पनि गर्नु पर्दैन।
होइन, मन्त्री बिनाको नीति र कार्यक्रम आएको छ क्या, मन्त्रालयमा मन्त्री छैन, सचिवले काम पाएको छैनन्,
होइन, त्यो गर्नु नै छैन। त्यो एकदमै त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कर्मकाण्डी भगवान् त्यो तपाईँ अब बजेट आउला भोलि, त्यतातिर चाहिँ मान्छेले अब सुन्न पनि छोडिसके, बुझ्न पनि छोडिसके, त्यो बेकारको कुरा हो। मैले भनिहालेँ चाहिँ सामान्य अलिकति शेरबहादुरजीले सुशासन मात्रै गरिदिनु भयो। सुशासन भन्नाले अब म कर तिर्न जाँदा कर तिर्न पाइयोस्, म पानी जोड्न जाँदा पानी जोड्न पाइयोस्। राष्ट्रिय गौरवका आयोजनाहरूमा त्यहाँ प्रशस्त भ्रष्टाचार छ, त्यो सबैलाई थाहा छ, त्यो दुहुने गाई भएको छ पोलिटिसियनहरूको। भ्रष्टाचार भएर पनि काम चाहिँ होस्। हेर्नुहोस् यहाँ, अनि हामी अब यो दुई तिनवटा कुरा नगरे पनि हुन्छ। भ्रष्टाचार रोक्छौँ, यो फाल्तु कुरा हो, यो त्यसको चाहिँ कुनै जन्मेकै छैन, अहिले तत्काललाई देखेको छैन।
त्यस्तो महापुरुष नेपालमा जन्मेकै छैन।
त्यो चाहिँ अर्को पनि छ, भ्रष्टाचार तपाईँ अहिले सबै रोकिदिनु भयो भने काठमाडौँ ठप्प हुन्छ। काठमाडौँकोमा चाहिँ काठमाडौँका प्राइभेट स्कुल चल्दैनन्, प्राइभेट हस्पिटल चल्दैनन्, काठमाडौँका घर भाँडा लाग्दैनन्, काठमाडौँका एनजिओहरू चाहिँ भागाभाग हुन्छ, आइएनजिओहरूको चाहिँ भागाभाग हुन्छ। सिंहदरबारमा चाहिँ नेपालको ब्युरोक्रेसी टिक्छ बिना भ्रष्टाचार, नेपालको पोलिटिसियन टिक्छन् बिना भ्रष्टाचार। यो धेरै राम राज्य र आदर्शवादी कुरा म अब गर्न चाहन्न। एउटै कुरा म के भन्छु, भ्रष्टाचार कम गर्नको लागि शेरबहादुरजीले अलिकति पनि पहल गरिदिनु कसलाई थाहा छैन र हरेक ठाउँमा नेपालमा भ्रष्टाचार छ, होइन? तपाईँ अहिले भ्रष्टाचारको कुरा चाहिँ मात्रै एक दिन इन्टरभ्यू मलाई बोलाउनुहोस्, म तपाईँलाई चाहिँ भ्रष्टाचार कसरी हुन्छ, कसरी त्यसलाई नियन्त्रण गरिन्छ र कुन साइजको अहिले नेपालमा भ्रष्टाचार भएको छ माथिदेखि तलसम्म म तपाईँलाई इभिडेन्सको साथमा मात्रै कुरा गर्नुहोस्।
एक घन्टा तपाईँसँग भ्रष्टाचारकै बारेमा बहस गर्ने,
म तपाईँलाई एक एकवटा प्रोजेक्टहरूको, त्यो प्रोजेक्टहरूमा चाहिँ संलग्न भएका मानिसहरूको भ्रष्टाचारका इतिहास म तपाईँको अगाडि राखिदिन्छु। भ्रष्टाचारको साइज यस्तो डरलाग्दो छ नि, अब यसलाई रोक्न सकिँदैन, होइन, यसलाई रोक्नै सकिँदैन।
यो त महारोगको रूपमा आइसक्यो।
अब यो यसलाई
आज मैले बुटोलमा बहस गर्दै थिएँ, अमित शेरचन हुनुहुन्थ्यो प्रमुख अतिथि, उहाँले भन्नुभयो हाम्रो देशमा भ्रष्टाचार रोकिएन भने हामी सिद्धिन्छौँ, समाप्त हुन्छौँ।
होइन, अगर भ्रष्टाचारले कुनै देश सिद्धिन्छ भने अबको यो पृथ्वीमा त्यो नेपालै हुन्छ, त्यो पक्का कुरा हो। मलाई अमित शेरचनजीको थाहा छैन, सुनेको छैन, किनभने भ्रष्टाचारको साइज अब यत्रो ठुलो भइसक्यो नि, त्यसले अजिङ्गर जस्तो कांग्रेस र कम्युनिस्ट पार्टी चल्दैनन्।
आज बोल्नुभयो उहाँले रिपोर्टर्स क्लब नेपाल कार्यक्रममा,
मैले अहिले तपाईँलाई स्कुल र कलेज भने प्राइभेट, त्यो चल्दैन भने त्यो मात्रै होइन नि, कांग्रेस पार्टी पनि चल्दैन, कम्युनिस्ट पार्टी पनि चल्दैन। कांग्रेस र कम्युनिस्ट पार्टी यत्रो बेरोजगार चाहिँ नेपालको युथहरूलाई कांग्रेस र कम्युनिस्ट पार्टीले चाहिँ रोजगारी दिएको छ, होइन? त्यो चलेको कसरी छ त? त्यो चल्ने आधार के छ? त्यो चाहिँ
एमसिसी पारित नहुने भयो होइन,
एमसिसी पारित गर्ने आँट अहिलेको सरकारलाई छैन।
शेरबहादुर देउवाले सक्नुहुन्न,
त्यो प्यान्डोरा बक्स खुल्दै खुल्दैन। मैले तपाईँलाई यो आज होइन, यो शेरबहादुरजीको प्राइम मिनिस्टर हुनुभयो भने त्यो एमसिसी खुल्दै खुल्दैन, किनभने उहाँलाई कम्युनिस्टको सहयोग चाहिन्छ। अब अहिले भन्नु न, माधव नेपाल गुटमा अब भीम रावल जस्ता मान्छे छन्, होइन? उहाँले त्यो अध्ययनै गरेर भन्नुभएको होला यो चाहिँ नेपालको संविधानभन्दा बाहिर छ, नेपालको सोभरेन्टी माथिको च्यालेन्ज छ भनेर। मैले पनि पढेको छु त्यसको 146-47 पेजसम्म, बडो क्लिष्ट अङ्ग्रेजीमा छ त्यो, मैले अध्ययनै गरेर भन्दैछु यो पास हुँदैन। अब प्रचण्डजी अर्को पार्टनर हुनुहुन्छ, पास हुँदैन, होइन? हो, पास गर्न सकिन्छ, त्यसलाई चाहिँ एउटा सिरियस कमिटी बनाएर त्यो अमेरिकन लबीको मान्छे पनि नहोस्, त्यो चाहिँ कन्सल्ट्यान्ट पनि नहोस्, एउटा एभरेज नेपाली होस् जसले त्यसमा भएका त्रुटिहरूलाई सुधार गरेर अब यसलाई यसरी पास गर्दा हुन्छ भनेर भन्यो भने, तर त्यो नेपालमा हुन्छ हुँदैन। त्यो नेपालमा त्यस्तो मान्छेहरू त्यसलाई केलाउनुको लागि पुग्दै पुग्दैनन्, त्यस कारणले एमसिसी पास हुँदैन।
निर्वाचन चाहिँ हुन्छ, शेरबहादुर देउवाले गर्न सक्नुहुन्छ समयमा।
निर्वाचन गर्नको लागि शेरबहादुर चाहिँदैन, खिलराज रेग्मी भए पनि हुन्छ। नेपालमा कुनै कुरा सबैभन्दा राम्ररी हुन्छ भने र जसले पनि गर्न सक्छ, अहिले यो क्याबिनेटै छैन भने पनि त्यो निर्वाचन प्रमुख आयुक्तको थपलियाजी हुनुहुन्छ नि, उहाँले पनि गरिदिनुहुन्छ। निर्वाचन त उत्सव हो नि, निर्वाचन चाडपर्व, दसैँ तिहार आज चाडपर्व होइन, निर्वाचन चाडपर्व हो। त्यसमा तपाईँलाई अरबौँ रुपियाँको चाहिँ चलखेल हुन्छ। निर्वाचन पोलिटिकल पार्टीहरूले सबैको लागि गाउँदेखि केन्द्रसम्म अहिलेको सरकार तपाईँले डिलिट गरिदिनुहोस्, हटाइदिनुहोस्, निर्वाचन हुन्छ। खिलराज रेग्मीले निर्वाचन गरेर देखाउनु भएको होइन र? शेरबहादुरजी किन चाहियो, खड्गोलीजी किन चाहियो निर्वाचन गराउनलाई? तपाईँ हामीले दुईजनालाई चाहिँ निर्वाचनको सरकार बनाइदियो भने तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, मलाई सहयोगी बनाउनुहोस्, निर्वाचन हामी गरिदिन्छौँ। केही नै छैन नेपालमा। नेपालमा निर्वाचन आफै हुन्छ।
Thank you so much Puranjan Acharyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.